नेपालले पो भारतको
अब विरोध गर्न पाएपछि गरी
कस्तो खालको
गुइठे यस्ता नाथे
खुसी त हर्क साम्पाङ।
भूमि मिच्यो भन्छ।
कुकुर बौला सुँगुरको अनुहार परेको।
यसले चाहिँ जनतामा भ्रम फैलाउनु बाहेक अरू केही पनि जानेको छैन।
हर्क साम्पाङलाई टेबल टक गर भनेर छोडिदियो भने हर्क साम्पाङ त त्यस्ता नाथे नेपालले पनि भारतको जग्गा मिचेको छ भन्। सबैभन्दा खुसी को छ भन्दा हर्क साम्पाङ। हेर त त्यहाँ खुसी गिटार बजाउन थालेछन्। कति दिन भयो थियो होला त्यो गिटार छोडेको होइन, आज खुसीको सीमा नभएर गिटार बजाएर उहाँ खुसी व्यक्त गरिरहेका छन्। बालेन शाहको ट्रोल गराउनु जनताले होइन, बालेन शाहको ट्रोल हुनु, प्रधानमन्त्रीको ट्रोल हुनु, अनि हर्क साम्पाङ खुसी नहुने, यस्तो पनि हुन्छ कहिले? हुन्छ? हुँदै हुँदैन। ऊ सबभन्दा खुसी त हर्क साम्पाङ, खोज्नै परेन खोट लाउने कहाँ होइन, के कुरामा विरोध गर्ने भनेर विरोध खोज्न जानै परेन, ठ्याक्कै नाक अगाडि नै विरोध आएर बसिदिएछ ऊ। हिजो प्रधानमन्त्रीले विरोध चाहिँ ठ्याक्कै नाका अगाडि नै दिए हर्क साम्पाङलाई, अनि विरोध गर्ने कुरा पाइहाल्यो उसले। हिजो प्रधानमन्त्रीले भनेको कुरा झ्याट्टा सुन्दाखेरि चाहिँ ओहो नेपालले नि भारतको जग्गा मिचे रहेछ भनेर चाहिँ अलिकति सुन्दाखेरि चाहिँ नमिठो लाग्छ, तर त्यसको आशय बुझ्यो भने चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। किनकि भारतले त्यत्तिकै सजिलै नेपालको मिचेको जग्गाहरू फिर्ता दिँदैन होइन। भारतले पनि आरोप लगाएको छ नेपालले हाम्रो जग्गा मिच्यो भनेर, अनि नेपालले मिचेको जग्गा छ भने दुइटै टेबल टक गरेर साथीभाइको तरिकाले मिलाउनुपर्छ सीमा विवाद भनेर बालेन शाहले भनिरहनु भएको छ। त्यो कुरा चाहिँ एकदम राम्रो हो, नत्र भने अब हाम्रो जग्गा हामीले मिचेको जग्गा दिँदै दिँदैनौँ, तिमीहरूले मिचेको जग्गा मात्रै फिर्ता दियो भन्यो भने भारत सरकारले दिन्छ फिर्ता? त्यति सजिलै दिन्छ? दिँदै दिँदैन नि अनि त्यो त। त्यही भएर अब उसले आरोप लगाएको कहाँनिर मिचेको छ के छ भनेको त्यो वर्षौँ वर्षदेखिको सीमा विवाद भएको कुरा हो। खुल्ला सिमाना भएपछि सानातिना विवादहरू भइरहन्छ, उसले पनि आरोप लगाएको छ अरे। अब त्यो कारणले चाहिँ बालेन शाहले भन्नुभएको होला होइन, तर बालेन शाहले चाहिँ नेपालले नि मिचेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुन्नेको हो, तर चाहिँ आशय चाहिँ गलत होइन बालेन शाहको। अनि त्यति कुरा त बुझ्दै बुझ्दैन यो गुइठेले, ऊ विरोध पायो, विरोध गर्न सुरु गर्यो ऊ। अनि यो हर्क साम्पाङलाई सीमा विवाद बारेमा ल र ल टेबल टक गर भनेर छोडिदियो भने त हर्क साम्पाङ त त्यस्ता नाथे नेपालले पनि भारतको जग्गा मिचेको छ भन्छस्, बरु हाम्रो जग्गा नि चाहिँदैन तैँ राख भनेर रिसेर उठेर हिँड्थ्यो होला हर्क साम्पाङ चाहिँ। त्यस्तो तरिकाले गरेर हुन्छ? आफूले मिचेको छ भने पनि फिर्ता दिएर होइन, भारतले मिचेको छ भने नि फिर्ता लिन सक्नुपर्छ के टेबल टक गरेर। त्यही भएर अब ट्रोल गर्नेहरूले चाहिँ पाएका हुन् होइन, बालेन शाहको ट्रोल गर्न नपाएकाहरूले चाहिँ ट्रोल गर्न पाए, तर बालेन शाहले भनेको आशय चाहिँ गलत छैन। आशय बुझ्नुपर्छ, आशय चाहिँ गलत छैन। भन्ने तरिका गलत भयो होला, तर आशय गलत छैन। ल मैले बुझेको त्यही हो।
भारतको भूभाग मिचेको रहेछ भनेछ। कति हाँस।
यो गुइठे यस्ता नाथे गुइठेले चाहिँ कुरा बुझेर बोले हो कि कुरा पुरा समाचार सुनेरै ह्या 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 गरेर त्यो नाक फिर्चा हो कि गुइठे लेँडेले क्युआरएले तँलाई पास्टरे के बुझेर ह्या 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 डरपोक भनेको? त जस्तो आइमी बटुलेर वरिपरि आइमी राखेर आइमीको बिचमा बसेर चमेली समेली भनेर हिँडेर त्यस्तो गरेर प्रधानमन्त्री बनेको होइन। बुझिनस् है बन्डारे, बुझिनस् ध्वासे काहीँ नभएको डोबाटे भूत अँधेरोमा राख्यो भनेदेखि पुत्ला जस्तो देखिन्छ, उहाँ मकैबारीमा राखेको पुत्ला जस्तो, त्यो मकै कुर्न राखेको पुत्ला जस्तो देखिन्छ अनुहार, हे गरेर हाँस्छ अझ कुत्ता लाज नभएको सुँगुरे। के बुझेर बोलेको तैँले? पहिला किताब राम्रोसित पढेर आइज अनि बन्ला सब खलात्त। अब चौरासीतिर त यताबाट यताबाट अब तँलाई
कन्टु सुकाइदियो होइन घन्टीहरू तिमीहरूलाई। अनि के हो बास्ना मिठो आयो पो गरिराखेको रहेछ त, अझै दिमाग आएन। कोही कोही बेला यस्तो सत्य कुरा चाहिँ मुखबाट खुस्किहाल्छ के, यही हो सत्य।
हर्क काका हो, अर्थमन्त्री मात्रै बौलाएछ भनेको त प्रधानमन्त्री, सभामुख, घन्टेका सांसद सबै बौलाएछन्। अब सभामुख यो प्रधानमन्त्रीको त के कुरा गर्नु हो, आज त 3 करोड नेपाली जनताको सातो नै लगाएको छ। काका कुल नेपाली जनताको सातो फिर्ता आओस्। अनि यो सभामुखलाई 3-4 जनाले नियमावली बुझाइसके होइन, 15 जनाले सोध्न मिल्ने त्यहाँ नियम छ अरे भनेर भनिसके, अझै सहायकहरूबाट हेर्दै पनि छन्, त्यही पनि रोस्टममा बसेर के भन्छ, नियमै छैन त्यस्तो भनेर मिचेर लान खोज्छन् हौ। के यो घन्टेको सांसद के अरे सभामुख हो कि सबैको सभामुख हो?
यस्ता नाति। अनि त्यो आशिका तामाङले त अस्ति त सहीलाई सही गलतलाई गलत भन्छन् होला भनेर मैले यसो अनुमान लगाएको थिएँ, त फन्टुस रहेछिन्, फन्टुस। अनि यो अर्थमन्त्रीले के भन्छ, 100वटा घर बनाएर बेच्छु नागरिकलाई भन्छ, रोजगारी उत्पादन गरिदेऊ न, अनि त्यसपछि त्यही कल कारखाना खोलिदेऊ, त्यहीँनिर काम गर्छन् जनताले, त्यहीँबाट पैसा कमाउँछन्, आफै घर बनाउँछन्, तिमीहरूले बनाएर दिनुपर्छ जनतालाई घर? नहुने कुरा, नहुनेको तौलो चल उखरमा उलो।
इन्डियाले खतरा गेम खेल्यो है साथीहरू। कस्तो गेम खेल्यो भने साथीहरू, उनीहरू आफू बोल्नु पनि परेन, उनीहरू आफ्नो डिप्लोमेटलाई बोल्न लगाएको पनि छैन। नेपालभित्र एउटा यस्तो गेम खेलिदियो जसले बालेनको सत्ता टिकाउनका निम्ति बालेनलाई यो बोल्न लगाइदियो। बालेनलाई के बोल्न लगाइदियो? नेपालले पनि भारतीय सीमा मिचेको छ, त्यो पनि कहाँबाट? सार्वभौम संसदबाट। त्यो पनि कहिले नबोल्ने भनिएको प्रधानमन्त्री हात उठाइ उठाइ बडो ठुलो साहसका साथ, गौरवका साथ। प्रधानमन्त्री त हेर्नु काचा कचौटो, उसलाई जे बोल्न लगाइदियो बोलिदियो साथीहरू। अब प्रधानमन्त्री गतिलो व्यवहारिक मान्छेलाई बनाएको भए त बोल्थेन साथीहरू, किनकि उसको सेन्स अफ ह्युमर र कमन सेन्स त उसैको हातमा हुन्थ्यो। अब यी चाहिँ रिमोट कन्ट्रोल भइसकेका छन् साथीहरू, कोही पश्चिमाबाट, कोही युथ काउन्सिलबाट, कोही तपाईँको चाहिँ इन्डियाबाट। अनि अब यो एक हिसाबले इन्डियाले यस्तो डबल गेम, एकैचोटि एउटै शिकार, एउटा तीर दुईटा शिकार भन्छ क्या साथीहरू। यो चाहिँ इन्डियाले खेलेको गेम भन्न लगाइदियो बालेनलाई त्यो कुरा। अब जहाँ जहाँ नेपालले भूमि मिचेको छ भनेको छ नि, त्यहाँ सेना लहर राखेको त छैन। नेपालको आधिकारिक रूपमा डिप्लोमेटिक नोट पठाएको पनि छैन इन्डियाले नेपालले भूमि मिचेको मामिलामा। नेपालले भूमि मिचेको पनि छैन। अब क्रस बोर्डर होल्डिङ हुन्छ, क्रस बोर्डर अकुपाई हुन्छ, त्यो कुराहरू मामिलामा 600-700 ठाउँमा इन्डियनहरूले हाम्रो देश मिचेर काम भनौँ खेतीपाती गरिरहेका छन् भने नेपालीहरूले 200-250 ठाउँमा मिचेर भन्दा पनि अब त्यो बोर्डरको सही प्रोपरली बोर्डर नछुट्याएको कारणले गर्दा यो हुन्छ। सीमामा खुल्ला बोर्डरमा जहाँ पनि यो हुन्छ, त्यो छ अवस्था। अब ठ्याक्कै त्यो इन्डियाले चाहिँ के आइडिया लगायो भने नेपालले मिचेको ठाउँ उसलाई थाहा छ, उसले डिप्लोमेटिक नोट अहिलेसम्म पठाएको पनि छैन, नेपालले भूमि मिचेको पनि छैन, उसलाई थाहा छ मिचेको भए बाँकी पनि राख्दैन। फेरि इन्डियाको भूमि मिच्न सक्ने नेपालको हैसियत पनि छैन, हैसियत पनि छैन। आँखा जुधाएर बोल्न सक्दैन नेताहरू, भूमि मिच्न सक्छ साथीहरू। यस्ता वाहियात कुरा सपना पनि नदेखाउँ। तर इन्डियाले यस्तो निन्जा टेक्निक लगायो यो मामिलामा अहिले साथीहरू, पुरा नेपालै तपाईँको चाहिँ नेपाली जनता जो पनि तपाईँको चाहिँ बालेनका झोले भनौँ खरानी ग्याङ र घन्टे ग्याङहरू एकोहोरो सीमामा पुगेका छन् साथीहरू। अहिले पुष्टि गर्नका निम्ति के पुष्टि गर्न, नेपालले साँच्चीकै इन्डियाको भूमि मिचेको छ भन्ने पुष्टि गर्नका निम्ति कान्तिपुरलाई खरानी ग्याङ र घन्टे ग्याङले निरन्तर लहेटे साथीहरू कान्तिपुर पत्रिकालाई। अहिले कान्तिपुर पत्रिकाले 2071 सालमा छापेको त्यो पोस्ट तिनै घन्टे ग्याङ र खरानी ग्याङका मान्छेले भटाभट सेयर गरिरहेका छन्। रवि लामिछानेको मामिलामा त्यही कान्तिपुरले छापेको कुरा गलत हुने, अनि यो अहिले बालेन शाहले बोलेको कुरामा चाहिँ त्यही कान्तिपुरले छापेको कुरा सत्य हुने, यस्तो पनि हुँदो रहेछ साथीहरू चरित्र। अनि अर्को कुरा के छ भने जुन सीमामा जुन पुगिरहेको छ नि, कुदिरहेको छ नि घन्टी ग्याङ र खरानी ग्याङ, यिनीहरूले बहुतै तपाईँको चाहिँ माइक्रो स्टडी गरिरहेका छन् अहिले। नेपालले इन्डियाको भूमि मिचेकै हो भनेर इन्डियाले आएर आफ्नो स्रोत साधन खर्च गरेर अनुसन्धान गर्नै परेन क्या साथीहरू। इन्डियाका एसएसबी ड्रोन समेतले इन्डियाले चाहिँ आफ्नो सीमा हेरिरहेका हुन्छ। हेर्नु, इन्डिया नेपालसँग जहिले पनि सशङ्कित हुन्छ। त्यसै त पाकिस्तानबाट नेपाल आएर नेपालीहरू पाकिस्तानबाट इन्डिया घुसपैठ गरिरहेछ भनेर आरोप लगाउँछ होइन, जिहादीहरू नेपालले सप्लाई गरिरहेछ भनेर आरोप लगाउँछ। साथीहरू यो अवस्थामा इन्डियाले आफ्नो स्रोत साधन खर्च नगरिकन कहाँ कहाँ बोर्डर मिचेको छ भनेर पत्ता लगाउन नेपाललाई नै खटाइदियो क्या साथीहरू। नेपाली नै त्यहाँ चाहिँ अहिले स्पष्ट रूपमा लागिरहेको छ इन्डियाको यो भाग चाहिँ नेपालीले मिचेको छ भनेर। गजब भएन त साथीहरू? इन्डियालाई यो स्रोत साधनको बचत भयो एकतर्फ, अर्कोतर्फ तपाईँको चाहिँ के छ त भन्दाखेरि नेपाली नेपाली भिडिरहेछ, जसरी हुन्छ नेपालले इन्डियालाई मिचेकै हो भन्ने प्रमाणित गर्नका निम्ति नेपाल लागिरहेछ। अब नेपालले मिचेको हो भन्ने पनि छन्, फेरि यहाँ त नेपालले मिचेको हो भन्ने छन् होइन, इन्डियाले मिचेको हो भन्ने पनि छन्। अब इन्डियाले मिचेको हो भन्नेमा त हामीले जन्मेदेखि या भने 2000 भनौँ राणाकालदेखि नै इन्डियाले पेलेको पेलै पेलेको पेलै, अब त्यो जब ब्रिटिसले छोडेर गयो त्यस यता त पेलेको पेलै नै छ नि 2047 साल यता नै, 1947 यता नै। अब त्यो पेलेको पेलै मात्र सुनिरहेको हामीले पनि पेलेको छ र हामीले पनि सेना राखेको छ र कालापानी लिपुलेख लिम्पियाधुरामा जस्तो होइन, हामीले पनि सुस्तामा जस्तो पुरा बोर्डरै यतैपट्टि लिएर आएर गरेको छ र भन्नेमा हामीलाई पनि अब के छ भन्दा त्यो एउटा बनाइदियो साथीहरू। ल हेर्नुहोस् है, यो इन्डियाको बहुतै ठुलो चाल हो साथीहरू। यो चालमा बालेन फसेको छ। बालेनले हिजो आदिपुरुष फिल्म बन्द गराउने मेयर हुँदै गर्दा, बालेनले ग्रेटर नेपाल राख्ने मेयर हुँदै गर्दा र बालेनले fuck India, fuck America, fuck China भनेर लेखेको कुराले पनि आज स्पष्ट रूपमा बुझिन्छ बालेनले हिजो के कुरा बोलेको थियो राष्ट्रियताका निम्ति, अनि आज त्यही राष्ट्रियतालाई आधार बनाएर प्रधानमन्त्री बन्दै गर्दा आज बालेनलाई के बोल्न लगाउँदैछ। हिजो पनि त्यो कसैले बोल्न लगाएको थियो, आज पनि ऊ कसैले बोल्न लगाएर बोलिरहेको छ। अब त्यो गाजाले हो, गोटीले हो, त्यो ड्रग्सले हो, म त्यो चाहिँ भन्दिनँ साथीहरू, किनकि मैले नदेखेको कुरा होइन। भन्न त रमेश खरेलले रमेश खरेलले एकचोटि बालेनहरूको एरियामा, बालेनको बस्ने ठाउँमा चाहिँ अलिकति त्यस्ता चिजहरू भेटियो, सुईहरू भेटियो भन्ने कुरा गरिसकेका छन्। तर त्यो भनेको कुरालाई हामी पत्याउँदैनौँ। तर बालेनले कसले भन्न लगाएर भने, भन्न चाहिँ भने, तर यो बहुतै ठुलो कुरा भने साथीहरू, यो बहुतै ठुलो गलत कुरा भने, देशका निम्ति राष्ट्रिय अस्मितामाथि बहुतै ठुलो धावा बोल्ने तरिकाले भने, हामीलाई हाम्रो देशलाई विदेशीहरूबाट भन्दा पनि हाम्रै देशका यिनीहरूबाट चाहिँ समस्या छ। काङ्ग्रेस एमाले माओवादी, अब यो रासोपा घन्टे ग्याङ छोडेर होइन, खरानी ग्याङ छोडेर काङ्ग्रेस एमाले माओवादी मन पराउन थाल्न अवस्था बन्यो जनतालाई साथीहरू। तर हामीलाई यो काङ्ग्रेस एमाले माओवादी पनि चाहिएको छैन, यो घन्टे ग्याङ पनि चाहिएको छैन, खरानी ग्याङ त झन् पुरै लहर जेल कोच्न पर्ने सबैभन्दा पहिलो नम्बरमा खरानी ग्याङ हो। अचम्म त के छ भने यहाँ खरानी ग्याङलाई भनौँ 23 गते एउटा कार्की आयोगले, गौरीबहादुर कार्की आयोगले 23 गतेलाई मात्र मुख्य दोषी देख्यो, केपी ओली र रमेश लेखकलाई जेल हाल्नुपर्छ भनेर प्रतिवेदन दियो। अनि यो मानवाधिकार आयोगले 24 गतेलाई मुख्य दोषी देख्यो। तर 24 गते र 23 गते दुवैलाई दुवै आयोगले जुन मुख्य मुख्य देखे, तर त्यो मुख्यहरू मध्येमा पनि मुख्य पात्र भनेको बालेन शाह हुन्। उनले पुरै पुरै मास कन्ट्रोल गरिरहेको थिए फेसबुकबाट, त्यो चाहिँ देखेन साथीहरू। यो ताजुब लाग्दो कुरो चाहिँ न गौरीबहादुर कार्कीले बालेन शाहलाई देख्यो, न तपाईँको चाहिँ मानवाधिकार आयोगले बालेन शाहलाई देख्यो। बालेन शाहले स्ट्याटसमा लेखेका कुराहरू होइन, सेनासँग वार्ता गर्न जाऊ भनेका कुराहरू, कुनै बौला अभियन्ताहरू आएर चाहिँ हिरो नबन्नु भनेका कुराहरू र जेनजीहरू सबै उत्रिनु, म चाहिँ जेनजी होइन, मेरो उमेर पुग्दैन भनेका कुराहरू, यिनीहरूले मासलाई कसरी मोबिलाइज गरिरहेको थियो, कसरी कन्ट्रोल गरिरहेको थियो, विद्यार्थीहरूलाई प्रयोग गरेर कसरी आफ्नो सत्ताको सिँढी बनाइरहेको थियो, त्यो सबै कुरा त तपाईँको चाहिँ कुकुरले पनि बुझ्छ, तर नेपाली जनता लाटो भेडोले बुझ्दैन। अहिले नेपाली जनता त जसरी हुन्छ, अब बालेनले भनेको कुरा सही हो भनेर प्रमाणित गर्नु, बरु यो गलत भयो बालेन पासा के त माफी माग, देशलाई सार्वभौमिकतासँग कुनै पनि भनौँ न लेनदेन हुँदैन भन्ने कुरा गरे भए गजब हुन्थ्यो। तर यहाँ त्यो अवस्था छैन साथीहरू। यहाँ त बालेन शाहले बोलेका कुरा सत्य हो भनेर प्रमाणित गर्न लागिरहेका छन्। अब इन्डियालाई त गजब भयो हेर्नु साथीहरू, यही कुरा गजब भएन त। इन्डियाले आफ्नो स्रोत साधन खर्च गरेर कहाँ कहाँ मिचाएको छ भन्नु पर्थ्यो। अब मिचेको र क्रस बोर्डर अकुपाईको कुरा अर्थ बुझेकै छैन यहाँ फेरि भेडाहरूले। गिदी अलिकति दिमागको अभ्यास गर्नु, दिमागमा गिदी राखौँ के। अब नेताहरूको गु दिमागमा हालेर हुँदैन साथीहरू। यो मैले चाहिँ नेताहरूलाई भने होइन, यो कार्यकर्ताहरूलाई भने, विशेष गरी कार्यकर्ताहरू जो आएर मुख छोड्छ नि तिनीहरूलाई भने। बालेनले फक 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 भनेर भनेको कुरा जुन थियो त्यस्तै खालका कमेन्टहरू आउँछन् कि यहाँ। बालेनले बोलेका कुरा, रविले बोलेका कुरालाई प्रमाणित गर्न लाग्नुपर्ने अवस्था तिमीहरूको छैन। तिमीहरू जे काम छ त्यो काम गर। बालेनले बोले गल्ती बोले रोस्टममा भन सक्छौ भने, सक्दैनौ भने भ्रष्टाचार मुक्त गराउने हो कि यो देशलाई राष्ट्रियता मुक्त गराउने हो कुरा रोज। यो दुईटा मुद्दामा भ्रष्टाचार मुक्त गराउने हो कि राष्ट्रियता मुक्त गराउने हो? अहिलेको व्यवहारले यो देशलाई राष्ट्रियता मुक्त बनाउने अभियान छेडेको जस्तो देखिन्छ। र हामीले स्पष्ट कुरा भन्ने कुरा के हो भने क्रस बोर्डर अकुपाए भनेको अघि मैले भनेको जस्तै सीमा स्तम्भहरूलाई इन्डियाले सारेको छ यतापट्टि है। अब यो बोर्डर भयो, यो बोर्डर भयो, यो इन्डियाले यो बोर्डरको जङ्गे पिल्लरलाई लिएर आएर यहाँ सारिदियो। अब यो सारेको जुन छ नि, अब यो भाग जुन छ नि भाग, अब यो बोर्डर त यहाँ हो, अब यसलाई सारेर यहाँ लिएर आइदियो। अब यो भाग जुन भोगचलन गरिरहेको किसानले त यो भाग त यतापट्टि नेपालपट्टिबाटै गएर पनि त भोगचलन त गर्छ नि त, त्यहाँ त जति बेला पनि एसएसबी गरेर त बस्दैन। अब त्यो भोगचलन गर्ने कुरा जुन छ त्यो इन्डियापट्टिबाट पनि छ, नेपालपट्टि पनि छ। इन्डियाबाट 700 भन्दा बढी ठाउँमा छ, नेपालबाट झन् 200 भन्दा बढी ठाउँमा छ साथीहरू। त्यसो भइसकेपछि यो जुन भूभाग नेपालीले प्रयोग गरिरहेका छन् यसलाई चाहिँ मिचेको भनेर बालेन शाहले भने। अब यो अकुपाई हो वा मिचेको हो भन्ने शब्दलाई चयन गर्न नसक्ने, राज्य कुन अवस्थामा छ, राष्ट्र कुन अवस्थामा छ, टिस्टा कागडाको नक्सा राख्ने मान्छेले अनि आफ्नै देश भूमि मिचिएर मिची यसरी अनि देश त घुम्चाउँदै गएर टिस्टा कागडा पुग्छ त बालेन। यस्ता मान्छेहरूको कुरालाई पनि बुझ्न नसक्ने जनता, जनता जनार्दन होइन, जनता भेडा हो, लाटो हो, कुलङ्गार हो, कुलङ्गार हो। म त यस्तो भन्छु साथीहरू, समस्या नेपाली नेतामा छैन, जनतामा छ। जुन जनता नेताले जे बोल्यो त्यो प्रमाणित गर्न लागिरहेको हुन्छ, गु खान लागिरहेको हुन्छ, समस्या जनतामा छ साथीहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला, जति सक्दो सेयर गर्नु होला। धन्यवाद।
हर्क साम्पाङलाई एकचोटि प्रधानमन्त्री बनाऊ भन्ने चाहनाका साथ म आएको छु क्या यो पार्टीमा।
पहिला उहाँलाई मर्यादा सिकाउनुहोस् अनि सोच्नुहोस् प्रधानमन्त्रीको बारेमा।
आहा, कति हाँस भुटिहारा प्रधानमन्त्री। ठट, साह्रै डरपोक रहेछ साथी गाँठे।
हुतिहारा हुतिहारा डढ्छे रुवालु रे।
विरोधै गर्नुको लागि त एमाले, काङ्ग्रेस, श्रम संस्कृति पार्टीभन्दा 2-3 गुणा बढी सांसद भएको मान्छेहरू छन् त त्यहाँ। हिजो बाँदर जस्तो उफ्रिए तपाईँको सांसदहरू, आरएन राईहरू, अरू अरू सांसदहरू जुन उफ्रिए, त्यो जुन शक्ति लगाए, त्यहाँ खर्च गरे, त्यो आफ्नो चुनावी क्षेत्रमा गर्नु पर्यो। त्यहाँ खोटाङ भोजपुर जोड्ने पुल अहिलेसम्म बनेको छैन। खोटाङमा कतिवटा समस्याहरू छ, त्यहाँ जानुभएको छ उहाँ, अब कहिले जाने हो? ल मानव एकछिनको लागि प्रधानमन्त्रीले गलत बोल्नुभयो, तपाईँहरू जानु न, भयभरको जति पनि हुनुहुन्छ त्यहाँ उफ्रिनेहरू मधेसमा जानुहोस्, मधेसी दाजुभाइहरूको समस्या के छ 10 गजामा जानुहोस्, त्यहाँ बुझ्नुहोस् न।
साँच्चीकै मिचेको छ कि भूमि, साँच्चीकै त्यो भएको छ कि? अनि लिपुलेख लिम्पियाधुरा हिजो मिचेको हो यो, 40 वर्षदेखि अगाडिदेखि मिचिएको कुरा अहिले तुरुन्तै फिर्ता लिने हो र? कूटनीतिक नोट पठाउनु चाइना र इन्डियालाई त्यो पनि ठुलो कुरा हो नि। यस्तो के बोल्नु भएको उहाँले? उहाँले हाम्रो समुदायलाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्न। आफ्नो मर्यादा हुन्छ, अरूको छोडौँ, मान्छेको आफ्नो मर्यादा, आफ्नो भ्याल्यु, आफ्नो सभ्यता, संस्कार हुन्छ बोलीमा। अरूलाई थुक्ने मान्छे कहिल्यै राम्रो हुँदैन। पहिला मेयर हुँदा आफूलाई बधाईसम्म नदिँदाखेरि एकदम उफ्रिने रिसाउने मान्छे अहिले प्रधानमन्त्रीलाई यस्तो यस्तो भन्ने हो एउटा त्यो लेभलमा। हामीले विरोध गरेको भनेको यही कुरा हो। तपाईँले आफ्नो मर्यादा, आफ्नो समुदायको मर्यादा, आफ्नो बोलीको कन्ट्रोल, बोलीमा कन्ट्रोल, बोलीमा मर्यादा भएन के, यो नगर्नुहोस्। सुदन किराँतीज्यू, तपाईँले बरु यो श्रम संस्कृति पार्टीको अध्यक्षता लिनुहोस्, उहाँलाई सदस्यमा राख्नुहोस् या के गर्नुहोस्। तर यही तरिकाले जाने हो भने प्रधानमन्त्रीको सपना छोडौँ, अर्को यो चुनावमा उहाँहरू पतन हुन्छ तपाईँहरूको पार्टी। ल मानौ बालेन शाहले गल्ती बोलेको रहेछ प्रधानमन्त्रीले। मधेस जानुभएको छ तपाईँ कहिले? मधेसीहरूको त्यहाँ समस्या त्यो बोर्डरमा त्यहाँ बुझ्नु भएको छ तपाईँहरूले कहिले? अस्ति भोट किन आएन? तपाईँलाई एउटा त मधेसी भाइले, एउटा पठान भाइले कति सपोर्ट गरिरहेको थियो, तपाईँ जानुभयो त्यहाँ एकछिन एक दिनको लागि जानु भएन। अहिले उहाँ के गर्दै हुनुहुन्छ? स्थानीय चुनावको लागि प्रचार प्रसारको लागि उहाँ सदन नगई नगई उहाँ चाहिँ धनकुटातिर पुग्नु भएको छ। अब गएको चुनावमा भोट आएन भनेर धनकुटा जानुभएको होला। अनि यही गर्ने हो भने भिडियोबाटै तथा नाम विरोध गर्ने हो, बाहिरबाटै कराउने हो भने अनि श्रमदान गर्ने हो भने त उहाँलाई केले छेकेको थियो र? सांसदै हुनुपर्छ भन्ने के थियो र पहिला? सांसद किन हुनु पर्यो? जसको मुखबाट एक शब्द पोजिटिभ राम्रो कुरा आउँदैन, खालि विरोध मात्र हुन्छ, त्यो मान्छे माथि जानै सक्दैन। पहिला देश जलाउने जलाउने भनेर हैरान पार्नुभयो। तपाईँको आफ्नै एउटा तपाईँकै कार्यकर्ता छोरी मान्छेले चाहिँ हामीले जलायौँ भनेर आएको भिडियो आयो, त्यो पनि होइन भन्नुभयो तपाईँले। अलिकति नैतिकता र बोलीमा अलिकति मर्यादा राख्नुहोस्। हाम्रै समुदायबाट पनि, राई लिम्बूकै समुदायबाट पनि तपाईँलाई यस्तो नबोल्नुहोस्, यस्तो नगर्नुहोस् भनेको भनेकै छन्। सुदन किराँतीज्यू, तपाईँको सभापतिमा यति पनि सेन्स छैन कि फेक स्टेटसहरू, फेक एकाउन्टबाट आएको स्टेटसहरू पनि सेयर गर्नुहुन्छ उहाँले। फेक कुन हो, रियल कुन हो भन्ने थाहा नहुने मान्छे उहाँले हाम्रो समुदायलाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्न, प्रतिनिधित्व गर्नुहुन्न। I am sure for this. म यो खुलेर भन्न सक्छु। सुधार्नुहोस् पहिला, पहिला आफूभित्र सुधार्नुहोस् के, आफूभित्र आफ्नो interpersonal skill, it's called interpersonal skill, आफ्नो भ्याल्यु त्यो सुधार्नुहोस्।
हर्क साम्पाङ कति धेरै बाटो क्या, मैले अस्ति पनि भनेको थिएँ होइन। बालेन शाहले गीत निकाल्यो, हर्क साम्पाङले पनि गीत निकाल्नु पर्ने। बालेन शाह सांसदबाट निस्केर गयो, हर्क साम्पाङ पनि निस्केर जानुपर्ने। महावीरले किताब निकाल्यो, हर्क साम्पाङले पनि किताब निकाल्नु पर्ने। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा एप्स आएको थियो, फेरि त्यो एप्स उहाँले पनि निकाल्नु भएको रहेछ क्या। कपी गर्न त हर्क साम्पाङलाई कसैले सक्दैन। कपी कपी कपी। है माननीयज्यू, बधाई छ हजुरलाई, बधाई छ। यसरी नै यस्तै कपी गर्दै जानु होला। Wish you all the best.
एउटा मान्छे चाहिँ एकदम राम्रो ठाउँमा पुग्यो भने चाहिँ अरू मान्छेले रिस र राग कसरी हुन्छ भनेर चाहिँ यहाँबाट हेर्न सकिन्छ क्या होइन। अब यति कुरा त बुझ्ने मान्छे हो नि। अब सबैले भन्छन् कि हर्क साम्पाङ चाहिँ यति धेरै पढे लेखेको मान्छे हो, हर्क साम्पाङले चाहिँ यति धेरै बुझ्छ, हर्क साम्पाङले चाहिँ यो गर्छ त्यो गर्छ भनेर। तर यी त बुझ्ने कुरा हो नि यार, कुन चाहिँ पोस्ट चाहिँ होइन रियल हो, कुन चाहिँ फेक हो होइन, कुन चाहिँ बालेन शाहले पोस्ट गरेको, कुन चाहिँ अरूले पोस्ट गरेको भनेर। अनि ट्याक्क लाएर आफ्नो चाहिँ त्यत्रो 1.4 मिलियन भएको होइन, त्यत्रो फेसबुक आइडीबाट चाहिँ ड्याङ ड्याङ जे पनि हालिदिएको छ, यो त नराम्रो हो नि त। सबैजना त एकदम धेरै बाठो हुँदैनन् नि त होइन, कोहीले त पत्याउँछन् नि त होइन, यो चाहिँ ल हर्क साम्पाङले चाहिँ पोस्ट गरेको ल यो चाहिँ हो कि क्या भनेर झन् उसलाई हेट फैलिन्छ। यो हेट फैलाउने काम चाहिँ किन गर्नु भनेको क्या हुन्छ नि यो बुढालाई त होइन, हुन्छ नि कति धेरैले माया गर्दैन, सबैले अहिले हेट गर्छन् क्या। यो बुढाको चाहिँ त्यो बढी बोल्ने मुख र यो फेसबुकमा जे पाए त्यही पोस्ट गरिदिने क्या हुन्छ नि, यो त चाहिँ मन यस्तो इरिटेट लाग्छ नि हुन्छ नि। अब एउटा मान्छे भइसकेपछि त एउटा कुन चाहिँ राइट कुन चाहिँ रङ भनेर छुट्याउनु भने त्यत्रो 1.4 मिलियन त्यत्रो 14-15 लाखजनाले चाहिँ फलो गरेको छ होइन, हुन्छ नि। अब उनीहरूले कति विश्वास गरेको हुन्छ होइन, अब कुरा पत्याएको हुन्छ। यो मान्छेलाई त केही ख्यालै छैन क्या, जे मन लाग्यो त्यो लेख्न पाएछ, बालेन शाहलाई हेप्न चेप्न पाएदेखि चाहिँ उसको मनको कुरा चाहिँ कहाँबाट चाहिँ भडास निकाल्नु, कहाँबाट चाहिँ अगाडि भन्नु मात्र भनेर बसेको हुन्छ। यस्तो पहिला सपोर्ट गरेको होइन, अहिले आएर यस्तो इरिटेट लाग्न लागेको छ नि यो मान्छेदेखि मलाई, कसम भनेको छ्या।
हर्क साम्पाङले प्रधानमन्त्री बालेनलाई हुतियारा भन्नुभएछ। हर्क साम्पाङज्यू, प्रधानमन्त्री बालेन हुतियारा होइन, हुतियारा त तपाई हो। हेर्नुहोस् त, चुनावभन्दा पहिला तपाईँले भन्नुभएको थियो नि, मै हो प्रधानमन्त्री, मदेखि बाहेक अरू को हुन सक्छ, मै हो प्रधानमन्त्री, मै हो ठुलो मान्छे भन्दै हुनुहुन्थ्यो नि। प्रधानमन्त्री बन्नुभयो त, जनताले तपाईँलाई पत्याए त, हुतियारा त तपाईँ हो नि, जनताको मत लिन सक्नु भएन नि। अनि अर्को कुरा, तपाईँ केपी ओली जस्तै हावादारी कुरा गर्ने मान्छे हुनुहुँदो रहेछ। प्रधानमन्त्री बालेन शाहले कहिले भन्नुभयो भारतले नेपालको जमिन मिचेको छैन, नेपालले मात्रै भारतको जग्गा मिचेको छ भनेर?
प्रधानमन्त्री बालेनले भन्नुभएको त लिपुलेख र लिम्पियाधुरा जसरी भारतले मिचे जस्तै नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको छ, त्यसमा दुवै पक्ष बसेर छलफल गरेर त्यसको सीमा विवाद चाहिँ समाधान गर्ने भनेर कति राम्रोसँग भनेको छ। त्यो एउटा कूटनीतिक भाषा हो, त्यो रणनीति पनि हो। तपाईँलाई के थाहा छ र प्रधानमन्त्री बालेनका छेउमा त तपाईँ त नि पैतालामै सुहाउनुहुन्न। साँच्चै भनेको प्रधानमन्त्री बालेन त नि यति दूरदर्शी हुनुहुन्छ नि, नेपालमा त्यस्तो खाले नेतै थिएन क्या। तपाईँ जस्तो प्यार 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 बोलेर त गीत गाएर अरूको विरोधै मात्रै गर्ने, आफूले त्यो ठाउँ ओगट्न सकेन भने जसरी हुन्छ अर्कालाई लडाउन खोज्ने, खुट्टा तानेर हुन्छ कि के गरेर हुन्छ कि टाउको माथि चढेर हुन्छ कि अरूको विरोधै मात्रै गर्ने, अरूलाई काम गर्न नदिने, आफू भए ठिक अरू भए बेठिक, म पनि जान्दिनँ तैँले गरे पनि भएन, यही होइन तपाईँको कुरा? सधैँ विरोध भन्दा अरू के गर्नुभएको छ तपाईँले भन्नुहोस् त? देश र जनताको लागि काम गर्न भनेर तपाईँ संसदमा जानुभएको होइन? जतिखेर राइनाम दे भनेको छ, आइजा बालेन भनेको छ, घरि के भनेको छ, घरि गीत गाएको छ। प्रधानमन्त्री बालेन आउँदा तपाईँ भाग्नुहुन्छ। हेर्नुहोस् त, आउनु पर्यो नि त। प्रधानमन्त्री बालेन त कतिखेर आउनुहुन्छ कहाँ आउनुहुन्छ? तपाईँ त सांसद होइन, त संसद भवनभित्र तपाईँ हुनुपर्छ नि त। प्रधानमन्त्री बालेन त्यहाँ आउँदाखेरि तपाईँ किन हुनु भएन त? तपाईँको खुसीले तपाईँ यता पूर्वतिर आउनुभएछ, प्रधानमन्त्री बालेन त्यतिखेर आउनुभयो त के त? तपाईँको प्रश्नको जवाब त राम्रोसँग दिइसक्नुभयो त। अब तपाईँलाई खोज्दै के यहाँ पूर्वमा आउनु पर्छ प्रधानमन्त्री बालेनले? सबै सांसदको घर घरमा जानु पर्यो त। अब प्रधानमन्त्री बालेनले जवाब दिनलाई हावादारी कुरा गरेको छ, सधैँभरि प्रधानमन्त्री बालेनको विरोध गरेको छ। राम्रो कामको त एउटा प्रशंसा गर्न सिक्नुहोस् न। हो, नराम्रो कामको विरोध गर्नुपर्छ। हामी पनि त्यस्तै झोले बनेर हनुमान बनेर अन्धभक्त भएर विरोध गर्न खोज्यो होइन। यो देशमा 30-35 वर्षसम्म व्यथित र विसङ्गति बसाउने काङ्ग्रेस एमाले माओवादीको झोले नै हुनुहुँदो रहेछ तपाईँ। त्यही भएर त तपाईँले सधैँ तिनीहरूकै पक्षमा लागेर तिनीहरूकै वकालत गर्दै हुनुहुन्छ त। हेर्नुहोस् त, नयाँलाई केही काम गर्न दिनुहोस् न। बालेनले आफ्नो स्वार्थको लागि केही कामै गरेका छैनन्, देश र जनताको हितमा काम गरिरहेका छन्। देश र जनताको हितमा काम गर्न लागेका व्यक्तिलाई तपाईँ अवरोध गर्दै हुनुहुन्छ, खुट्टा तान्नुहुन्छ। तर एउटा कुरा याद गर्नुहोला, खुट्टा तान्ने मान्छे सधैँ पैताला मुनि हुन्छ भने हात तान्ने मान्छे सधैँ शिरमाथि हुन्छ। तपाईँ सधैँ बालेनको पैताला मुनि हुनुहुन्छ। जसले बालेनलाई साथ दिइरहेछ नि, उनीहरूले हात तानेका छन्, उनीहरू सधैँ बालेनको शिरमा हुन्छ। याद गर्नुहोला हर्क साम्पाङज्यू, तपाईँले जति प्रधानमन्त्री बालेनको विरोध गर्दै जानुहुन्छ नि, त्यति नै तपाईँका समर्थकहरू घट्दै जान्छन्। म पनि तपाईँको समर्थक थिएँ हिजोसम्म, तर आजबाट तपाईँको म कट्टर विरोधी छु। म जस्ता धेरैले हेर्नुहोस् तपाईँलाई समर्थन गर्न छाडिसकेका छन्। आगामी चुनावमा त तपाईँको अस्तित्व नै समाप्त हुन पनि सक्छ। यो दुई चारजना मात्रै बटुलेर हुँदैन क्या। तपाईँ पनि यो देशमा लुट्न आउनुभएको रहेछ काङ्ग्रेस एमाले र माओवादी जस्तै। त्यसैले तपाईँले अझै पनि मेरो सुझाव मान्नुहुन्छ भने तपाईँ प्रधानमन्त्री बालेनसँग हातेमालो गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हातेमालो गर्नुहोस्, देश विकास गर्नतिर लाग्नुहोस्, विरोध गरेर होइन। तपाईँको पनि भविष्य उज्जवल हुन्छ, देशको पनि भविष्य उज्जवल हुन्छ। सबै मिलेर देश बनाऊ। जय राष्ट्रवाद।
मिडियाले भारतले 668 ठाउँमा, नेपालले 272।
अङ्कल, यिनीहरूले सुनेका छैनन्। यिनीहरूले कहाँ सुन्थे र? यिनीहरूले त महाकाली सन्धि गरे पनि देखाएको छैनन्, एमसिसी पास गरेको पनि देखाएको छैनन्, हिजो 76 जना पनि मारेको यिनीहरूले देखाएको छैनन्। अनि यिनीहरू फेरि पहिला जलेको अनि गोली चलेको भन्छन्। अङ्कल, यिनीहरू यी भन्नेहरू जुन जुन छन्, यिनीहरू यता अगाडिबाट जन्मेको होइन अरे, आमालाई पछाडिबाट पाएको अरे, टट्टी गर्ने ठाउँबाट पाएको अरे। त्यही भएर यिनीहरू सबै यस्तै खालको बेहोरा गरेको छन् अङ्कल, होइन? अब त्यो गु निस्किने ठाउँबाट निस्केको मान्छेहरू कहाँ राम्रो हुन्छन् र अङ्कल? अनि यिनीहरूका चाहिँ यो यिनीहरूको छोरो पहिला होइन कि यिनीहरूको पहिला छोरो जन्मेर अनि मात्रै बाउ जन्मेको यिनीहरूको। यिनीहरू पहिला जलेको अनि गोली चलेको भन्छन् नि त। अनि अङ्कल, यिनीहरूले कहाँ सुनेका छन् र? त्यहाँ सुन्दैछौ अङ्कलले के भन्दै हुन्छ? 668 कि कति ठाउँमा चाहिँ भारतले नेपालको सिमाना मिच्या छ, अनि 200 कति ठाउँमा नेपालले मिचेको छ अरे। यिनीहरूकै पालामा हिजो बोल्या रहेछ त। राम राम, यिनीहरूलाई लाज हुँदैन नि अङ्कल, हुँदैन। यिनीहरूलाई लाज भन्ने चिज छँदै छैन। यिनीहरूले त्यो मुनि लाउने कट्टु माथि लगाएर हिँड्छन्, भातको सट्टामा केपी ओलीको गु खान्छन्, भात खाँदैनन् नि अङ्कल यिनीहरूले। आमै, यिनीहरूले कहाँ गु र गु गोबर छुट्याउन जान्दछन् नि? यिनीहरूको सरकारले त भ्रष्टाचार गरेकै छैन, प्रचण्डले 17,000 मारेकै होइन। यिनीहरूले भ्रष्टाचारको नाम यिनीहरूलाई थाहा छैन। आर्जु राणीले मान्छे बेचेको होइन, हुँदै होइन नि। केपी ओली त भ्रष्टाचारको काण्डमा एमालेका कुनै नेता मुसिएकै छैनन्। बलात्कार त अबै एमाले बलात्कारको ब पनि थाहा छैन। यिनीहरू त कसैले दिदी पनि नङ्ग्याउँदै छन् भने गएर साडी ओढाइदिनेमा, स्वेटर लगाइदिनेमा, सल ओढाइदिनेमा पर्छन्। एमाले पार्टी भनेको ऊ महेश बस्नेत सबैभन्दा गतिलो नेता हो एमालेको। राम राम राम, उनीहरूले केही देख्दै देख्दैनन् नि, आफ्नो पार्टीले गरेको त कहाँ देख्छन् र? अनि साँचो कुरो यिनीहरूलाई पत्तैन। मैले अघि भनिगएँ अङ्कल, यी सबै पिछेबाट जन्मेका हुन्, गु निस्किनेबाट जन्मेकाको कहाँबाट बुद्धि हुन्छ त? अनि त्यही भएर आफ्नो पार्टीले गरेको केही देख्दै देख्दैनन्, सत्य यिनीहरूले पत्तैन, उनीहरूकाले पचाउन सकेनन्, कहिले सत्य बोलेनन्, अनि कहाँ हुन्छ त अङ्कल? अनि बुइ बेइज्जतीहरू हुन् अङ्कल, माओवादी एमाले काङ्ग्रेसहरू त बेइज्जती हुन् है, साह्रै सकिएका हुन् छ्या फोरीहरू है। गजबको कुरो गर्नुभयो अङ्कलले।
अहिले फेरि धरान 1 र 11मा चाहिँ जो जो सुकुम्बासी भनेर चाहिँ सरकारी जग्गामा बसेको छ तिनीहरू चाहिँ भत्काउन थालेको रहेछ डोजरले। अनि हर्क साम्पाङले चाहिँ स्ट्याटस ठोकेको ठोके ठोकेको ठोकेको छ, तिम्रो बाउले बनाइदिएको घर हो, तिम्रो रासपाले चाहिँ दिएको जग्गा हो भनेर गरेको गरेको छ। आन्दोलनमा उत्रिनुपर्छ, आत्तिनु हुँदैन, हामी उत्रिनुपर्छ भनेर फेरि उक्साइरहेछ। हुकुमबासीहरूलाई फेरि पनि आन्दोलन गर्नुपर्छ भनेर उक्साइरहेछ क्या। तिमीले पनि त्यो 48 बिघा जग्गाको बारेमा के हो? 48 बिघा सुकुम्बासीले बेचेको जग्गाको बारेमा त तपाईँले केही पनि खुलाउनु भएको छैन त, त्यो के हो? हामी जान्न चाहन्छौँ कि अहिलेदेखि क्वेसन गरे होइन तपाईँलाई। डर लाग्यो तपाईँलाई? अब सरकारी जग्गामा त्यसरी हरापेर बस्न पाइन्छ? हामीलाई पनि देऊ न त, हामी पनि बस्छौँ, हामी पनि सुकुम्बासी छौँ, हाम्रो पनि केही पनि छैन, लाज घिन भन्ने छैन। भत्काउ भत्काउ भत्काउ, जो जो सरकारी जग्गा हरापेर बसेको छ सबैको भत्काउ, चाहे हर्क साम्पाङको पनि गर्नुपर्छ। हर्क साम्पाङ पनि बा सरकारी जग्गामै बसेको छ कि उसको पनि खोज्नुपर्छ, उसको पनि सरकारी जग्गामा ऊ पनि बसेको छ भने उसको पनि भत्काउनुपर्छ, त्यही हो कुरो।
कति घमण्डी होइन, म नभएको बेलामा आएर बोलेछ अरे क्या। अब भारतले पनि सीमा मिचेको छ, नेपालले पनि मिचेको छ, हामी चाहिँ अब छलफल गरेर चाहिँ त्यो उयो गर्नुपर्छ भने प्रधानमन्त्रीले होइन। अब अहिले भिडियोहरू पुरै आइरहेको छ, कहाँ कहाँ मिचेको छ नेपालीद्वारा चाहिँ भारतको सिमाना भन्ने कुराहरू आइरहेको छ भिडियोहरू होइन। अनि म नभएको बेला चाहिँ आएर बोलेको, मैले बोल्ल कि बोल भन्दा उयो म नभएको, तपाईँ त्यहाँ हुँदा नहुँदा बालेन शाहलाई के तपाईँलाई निमन्त्रण दिएर चाहिँ आएर चाहिँ बोल्नु पर्थ्यो त्यहाँनिर। प्रधानमन्त्री हो यार, त्यही पनि 182 सिटको यो सरकारको प्रधानमन्त्री होइन। अनि 3 सिट भएको मान्छे चाहिँ मैले गर्दाखेरि ल्याएको, मैले बोलाउँदा बोलाउँदै गरेर आएको, म नभएको बेला आएको। अनि सिट दिनैपछि आउनु नि त, किन नआएको संसदमा चाहिँ? अनि के उता चमेली जाडो अझैसम्म हटेको छैन? जाडो हटाउनुको लागि गएको थियो होला आफू चाहिँ होइन, ज्वरोले साह्रै पारेर चाहिँ चमेलीसँग जाडो हटाउनु लागि गएको थियो जस्तो लाग्यो मलाई। अनि संसद चलेको बेला आउनुपर्छ भनेर थाहा हुँदैन? अनि आफू हिँड्ने, प्रधानमन्त्रीले जहिले चाहे उहाँ आउनु मिल्छ, उहाँको इच्छाको कुरा हो त्यो। प्रधानमन्त्री पो हो त हौ, देशको प्रधानमन्त्री हो। एउटा पार्टीको त्यो के अरे, म जतिको म यो पार्टीको सबैभन्दा ठुलो, मेरो फोटो राख्नै पर्छ भनेर घमण्ड। अहिले कुनै पनि के गर्दाखेरि मेरो फोटो राख्नै अनिवार्य भनेर लाउने मान्छे हेर न कस्तो। यो त के हो, यो हिटलर भन्दा पनि खतरा शासन ल्याउनु खोजिरहेको छ आफ्नै पार्टीभित्र पनि अब यो मान्छेले। अनि मैले गर्दाखेरि अनि यस्तो भन्नुहुन्थेन किन भनेको, केही तथ्य भएर त बोलेको हुन्छ नि, त्यतिकै बोल्छ। तपाईँ जस्तो त्यतिकै बोल्ने होइन क्या भोलि। अनि मैले त्यसो भनेको होइन नाते त्यो भन्ने खालको होइन क्या। तपाईँ र बालेनमा त्यो फरक छ। तपाईँले चाहिँ अहिले बोल्यो, भोलि एआईले बनाएको भनिदिन्छ, कोही के भनिरहेको हुन्छ क्या। अनि मैले गर्दाखेरि आएको अरे, मैले गर्दाखेरि चाहिँ ल्याएको प्रधान, उहाँलाई जहिले इच्छा लाग्छ तहिले आउनुहुन्छ। अनि के अरे पुरै नियमावलीमा हुनुपर्थ्यो, प्रश्न 3 दिन अगाडि दर्ता गर्नुपर्थ्यो। त्यो भएको प्रश्न त्यति बेला सोद्धा के भयो छ भने झन् साह्रो त्यो त झन् उयो हो, लेखेर दियो भने त उसले एन्सर प्रिपेयर गरेर आउँछ प्रधानमन्त्रीले पनि। तिनीहरू प्रश्न सोध्ने, ती एन्सर दिने हो त चाहिँ सत्य कुराहरू आउने हो क्या। अनि प्रधानमन्त्री आएर बोल्दा पनि समस्या, नबोल्दा पनि समस्या। आफू चाहिँ भाषण गर्दा गर्दै, अर्थमन्त्रीले भाषण गर्दा गर्दै जाडो भएर फुत्त निस्केर हिँडिहाल्ने होइन, तातो बनाउनुको लागि। अनि बोलेको छ बोलेको छ प्यार प्यार। अनि उहाँनिर उहाँ उसलाई उहाँ के अरे धरानको मेयर कसलाई बनाउने अब भनेर चाहिँ कन्फर्म उनीहरूले जित्छ जस्तो गरेर उहाँ मान्छे चुन्दै हिँडिरहेछ। कस्तो दिमाग खराब भएको मान्छे हो क्या, मलाई अचम्म लाग्छ क्या। यिनीहरूको 3-4 जना सांसद त्यो जुन समानुपातिबाट आएको त मैले त्यति बोलेको दिएको छैन। यो 3 जना जितेर प्रत्यक्ष जितेर आएको छ नि, यो हर्क साम्पाङ, ध्रुव राई र आर्यन राई, यिनीहरूको दिमागमा त लिदी नै भरिएको छ जस्तो लाग्छ क्या मलाई। हामीले गर्दाखेरि चाहिँ यो सबै चलिरहेछ, हामीदेखि बाहेक अरू कोही पनि। अरे तिमीहरूभन्दा धेरै माथि नेपाली काङ्ग्रेस छ, सेकेन्ड लार्जेस्ट पार्टी हो अहिले। त्यस पछाडि एमाले छ होइन। ए जामा लाउने हामी म जतिको चाहिँ कोही छैन, हामीले गर्दा ल्याएको खुल्क्यो मौजी।
हो, हर्केको हैसियत भनेको नि यही नै हो क्या। बल्ल श्रम संस्कृति पार्टी चाहिँ आफ्नो लेभलमा आएको छ क्या, आफ्नो औकातमा आएको छ क्या होइन। हर्केलाई यति धेरै उचाल्ने, यस्तो गर उस्तो गर भनेर मार्गदर्शन गर्ने भनेको नै यही महेश बस्नेत, अब यो एमाले काङ्ग्रेसका मान्छेहरूले त हो नि, कसलाई थाहा नभएको कुरो हो र। आज त हुन्छ नि प्रतिपक्ष दलका नेताहरूले चाहिँ चट्ट बैठक गरेका रहेछन् क्या। यिनीहरूले चाहिँ किन यसरी मिटिङ गरेका रहेछन् भन्दाखेरिमा बालेन शाहले हिजो हुन्छ नि नेपालले पनि भारतको भूमि मिचेको छ भनेर त्यो बोल्नु भएको थियो नि त्यो सदनको रोस्ट्रममा। हो, यसैको विरुद्धमा चाहिँ हुन्छ नि प्रधानमन्त्रीले अब राजीनामा दिनुपर्छ भनेर चाहिँ यिनीहरूले अब विरोध गर्ने रे क्या होइन। यिनीहरूको काम नै विरोध गर्ने हो क्या। यिनीहरूलाई देश विकास गर्ने कसरी के भन्ने कुरो एउटा पनि अब ती कुराहरू मतलब छैन क्या, एउटा पनि विकासको मुद्दाहरू अगाडि सारेको देखिएको छैन। यिनीहरूको काम भनेको सरकारकै विरोध गर्ने क्या होइन। कुनै पनि मैले देशमा यस्तो अभ्यास चाहिँ देखेको छैन कि प्रतिपक्ष भइसके पछाडि सरकारको हरेक कुरामा चाहिँ त्यो विरोध नै गर्नुपर्छ भन्ने मैले कुनै पनि अरू कन्ट्रीमा चाहिँ देखेको छैन, नेपालमा मात्रै हो होइन। यिनीहरूको काम भनेको सिर्फ राजसभाको सरकारको अहिले विरोध गर्ने भइरहेको छ। अब किन अब बालेन शाहको राजीनामा माग्न पर्यो भनेको क्या, किन माग्न पर्यो? बालेन शाहले त्यहाँ नराम्रो चाहिँ के बोलेका छन् ल भन्नुहोस् त। नेपालले पनि भारतको भूमि मिचेको रहेछ, भारतले पनि नेपालको भूमि मिचेको रहेछ। अब हामीहरू चाहिँ साथीत्वको नाताले चाहिँ अब यो वार्ता अब नजिक पुग्दैछौँ, अब यसको निष्कर्षमा हामीहरू पुग्दैछौँ भनेर त्यो बोल्नु के नराम्रो हो र भनेको होइन। अब यिनीहरूलाई अब के भन्ने भनेको क्या होइन। जे होस् हर्केले आफ्नो हैसियतको मान्छेहरूसँग गएर अब वार्ता गरेको रहेछ। यो देख्दाखेरिमा म चाहिँ धेरै नै खुसी भएँ होइन। तपाईँहरूले एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरिमा बालेन शाहले एकदमै कूटनीतिक तौरबाट चाहिँ यसरी बोलेका हुन् होइन। अब बालेन शाहलाई पनि अलिकति खतरा चाहिँ छ है, किन भन्दाखेरिमा बालेन शाह नेपालमा सफल हुनु, बालेन शाहले राम्रो काम गर्नु भनेको मोदी असफल हुनु हो क्या होइन। किन भन्दाखेरिमा ओहो जेनजीले अब यस्तो आन्दोलन गरेर नेपालमा यति राम्रो प्रधानमन्त्री आए, यति राम्रो अब काम भइरहेको छ, हाम्रो देशमा पनि अब हुन्छ नि यस्तै यङ अब लिडर चाहिँ अब प्राइम मिनिस्टर भयो भनेदेखि हाम्रो देश पनि अझ राम्रो हुनसक्छ भनेर त्यो भारतमा पनि हुन्छ नि जेनजीहरूले आन्दोलन गर्न सक्ने खतरा देखिन्छ क्या। सकभर अब मोदीले चाहिँ बालेनलाई अब असफल बनाउनलाई राख्छन् होइन, तर बालेन शाह झुक्नेवाला छैनन्। बालेन शाहले जे गर्दैछन् राम्रो गर्दैछन्। यस्ता हर्केहरू हुन्छ नि यो महेश बस्नेत यिनीहरू रोडमा आएर हुनेवाला केही पनि छैन। म नेपाल प्रहरीलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा यदि यिनीहरू के अब हुन त यिनीहरूले अहिले सदनमा पनि विरोध गरिराखेका छन्, उता राष्ट्रिय सभातिर पनि विरोध गरेको आज मैले देख्दै थिएँ होइन। बालेन शाह विरुद्ध यिनीहरूले नाराबाजी गरिराखेका थिए। यिनीहरू यदि रोडमा आए भनेदेखि जुन चाहिँ नेपाल प्रहरीले हुन्छ नि यिनीहरू रोडमा आउँदाखेरिमा यिनीहरूको करङको हड्डी धेरै भाँच्छ नि, तिनलाई चाहिँ हुन्छ नि म आफ्नै व्यक्तिगत तर्फबाट पनि र यताबाट हुन्छ नि अलिअलि पैसा उठाएर भए पनि सम्मान गर्नेछु क्या, पुरस्कार दिनेछु होइन। अब कुन चाहिँ प्रहरीले चाहिँ अब त्यो काम गर्नुहुन्छ उहाँलाई हामीहरूले सम्मान गर्नै पर्छ क्या, चाहिने नचाहिने कामहरू गरेको छ होइन। अब अहिले अब यसरी विरोध गर्नु पनि आवश्यक छ त, बल्ल अब परीक्षा दिनुभएको छ क्या, अब नतिजा कस्तो आउँछ भन्ने कुरो त हेर्न पर्यो नि। 2 महिना भएको छैन के को देश बेच्ने भनेको क्या होइन। अहिले देश बेच्ने त यहाँ कुरै छैन क्या। बालेन शाहले धेरै नै सोच विचार गरेर चाहिँ अब यसरी बोल्नु भएको, यिनीहरूलाई के गर्दाखेरिमा ठिक हुन्छ होला तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। हस्, thank you, धन्यवाद। काम छैन।